Panchaganya Group, strength, structure and unwavering support. एक मजबुत आधार. And we have with us Mr. Pradeep Kumar Shrestha. Next, we have Red Bull, Energy Paneke Red Bull, Mr. Nirvik Pradhan. Sagarmatha Lumbini Insurance Company, जसले उहाँको सुरक्षालाई सुनिश्चित गर्यो। KGH Group, Hospitality र Logistics को भरपर्दो साथ। And our Honorable Sherpa, Mr. Tenzing Sherpa. धन्यवाद तपाईहरूलाई यो यात्रामा केवल आर्थिक साथ दिएर होइन, एक सपना पुरा गर्न साँचो विश्वास राखेर साथ दिनुभयो। तर आजको दिन खास गरी एक महिलाको लागि समर्पित छ, Miss Kabita Nepali. Kabita wasn't born with a mountaineering legacy. She didn't come from a background steeped in the alpine world. एक डान्सर, कलाकार र सपना देख्ने युवती जो आफ्नो कथा आफै लेख्न चाहन्थे। डिसिप्लिन, ग्रेस र डिटर्मिनेसन उहाँको कला थियो, तर त्योभन्दा माथि उठेर उहाँले एक सपना देखे। She trained quietly, prepared relentlessly, and committed to something that felt almost impossible. Mount Everest र Mount Lhotse, विश्वको पहिलो र चौथो अग्लो शिखर 24 घण्टाभित्र चढ्ने। And she did it. यो उपलब्धि सिर्फ उहाँलाई होइन, सिङ्गो देशलाई माथि उठाएको छ। When the world looks for Nepal for its peaks, Kabita reminds them to look at the people, our courage, spirit, and our capability. With that, it is my greatest honor to now invite her to stage to share her story in her own words. Ladies and gentlemen, please welcome Ms. Kabita Nepali.
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो नमन अनि नमस्कार पनि, र स्पेसली हाम्रो मिडियाकर्मीहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यो सक्सेस भनौँ, यसको स्टोरी सुन्न आइदिनु भएको छ। अनि सर्वप्रथम यो कसरी स्टार्ट भयो भनेर सबैजनाले सोधिरहनु भएको थियो र एक हप्ता अगाडिसम्म म यहाँ ल्यान्ड भइसकेपछि पनि सबैजनाले म्यासेजहरू गरिरहनु भएको थियो मिडियाको मान्छेहरूले। अनि मैले हेल्थ इस्युहरू पनि आइरहेको थियो, रेस्ट पुगेको थिएन, त्यसको कारण हजुरहरूको रिप्लाई गर्नु सकेन कलको, सो त्यसको लागि सरी। र आज यही हलमा चाहिँ हजुरहरू सबैजनालाई इन्भाइट गरेर एकैचोटि भनौँ भनेर, अझै पनि अलिकति हेल्थ कम्प्लिकेसनहरू छ, गाह्रो छ, अनि त्यही पनि हजुरहरूको लागि भनेर चाहिँ यो इभेन्ट राखेको। सो सबैले सोधिरहनु भएको थियो कि यो कसरी स्टार्ट भयो भनेर चाहिँ। माउन्टेन चढ्ने बच्चादेखि नै हिमाल चढ्ने भनेर त्यस्तो सपना चाहिँ थिएन, आफ्नै कामहरू गरिरह्यो, स्टडीहरूदेखि सबै भइरहेको थियो। अनि त्यही अब बिचमा आएर डान्समा पनि लाग्यो। अनि त्यतिखेरसम्म पनि हिमाल चढ्छु अनि त्यसपछि केही एउटा माउन्टेनरिङ जर्नीमा चाहिँ राम्रो एउटा आफ्नो नाम राख्छु भनेर केही पनि थिएन माइन्डमा। सो रिसेन्टली लास्ट इयर मात्रै मेरो एक्लो मुभी भन्ने चाहिँ साइन भयो मेरो। अनि त्यसमा मेरो क्यारेक्टर चाहिँ कस्तो छ भन्दा पहिलोचोटि पृथ्वीमा आएको, अनि पृथ्वीमा आइसकेपछि चाहिँ सबै त्यो कस्तो फिल गर्छ त त्यो क्यारेक्टरले भन्ने खालको थियो। अनि क्यारेक्टर रिसर्च गर्ने क्रममा चाहिँ नेचरसँग माया बस्यो भनौँ होइन। अनि सुटिङ पनि लोमान्थाङमै भएको थियो हाम्रो यो मुभीको। अनि त्यहाँनिर चाहिँ एरियल भइदियो भए चाहिँ कस्तो हुन्थ्यो होला, उसले यो खोलाहरू कसरी फिल गर्थ्यो होला, हिमालहरू कसरी फिल गर्थ्यो होला भनेर भन्दै जाँदाखेरि चाहिँ कवितालाई चाहिँ हिमालसँग माया बसेको थाहा नै भएन। अनि हिमालले बोला जस्तो फिल पनि भयो। अनि हिमाल चढ्ने रहर त्यहाँबाट जाग्यो। अब रहर जागेर मात्रै हुँदैन, हजुरहरूलाई थाहा छ कस्तो महँगो छ भनेर होइन, तर हामी यति प्रिभिलेज छौँ कि नेपालमै छौँ र हामी एज अ नेपाली नेपाली पैसामा तिरेर चाहिँ सगरमाथा चढ्न पाउँछौँ भनौँ न। एकदमै हाम्रो लागि चाहिँ यो प्रिभिलेज चाहिँ छ, डलरमा तिर्नु पर्दैन, डलरमा एकदमै महँगो हुन्छ। यदि अरू कन्ट्रीमा भइदियो भए चाहिँ हामीले हिमाल आरोहण गर्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो होला हामीलाई डलरमा तिरेर होइन। सो सबै कुरा भयो, अब कम्पनी पनि फिक्स भयो, अब हिमाल चढ्ने सबै फिक्स भयो। अनि पैसा चाहियो। तर म यति प्रिभिलेज भएँ कि म पब्लिक फिगर भएको कारणले गर्दाखेरि चाहिँ स्पोन्सरहरू पनि हुन्छ है भन्ने कुराहरू पनि आयो त्यहाँनिर। अब कसलाई गर्ने, के गर्ने, कता जाने भनेर भौतारिरहेको थिएँ है। 3 महिना जति चाहिँ स्पोन्सर खोज्नै लाग्यो। फेरि मान्छेहरूले भन्नुहुन्छ कि सगरमाथाको टुप्पोमा चाहिँ स्पोन्सरको फ्ल्याग पुऱ्याउनलाई मात्र गाह्रो रहेछ, त्यहाँ एडभर्टिजमेन्ट गर्न मात्र गाह्रो रहेछ भनेर पनि कमेन्टहरू आएको थियो। त्यो चाहिँ अलिकति कस्तो मन खिन्न चाहिँ भएको थियो। तर त्यो किन गरेको भन्दा उहाँहरू नभइदिएको भए चाहिँ पोसिबलै थिएन यो जर्नी। हजुरहरूलाई पनि थाहा छ कति महँगो छ भनेर होइन। अनि भेट्ने क्रममा पहिलो भेट चाहिँ हाम्रो क्याबिनेट श्रेष्ठ सर, आदरणीय सर, उहाँसँग भेट भयो महेन्द्र ग्रुपमा। र एकदमै राम्रो पोजिटिभ वुमेन पावरलाई सपोर्ट गर्ने सबै कुराहरू उहाँले। अनि त्यसपछि राम्रो महेन्द्रसँग जोडिने मौका पाएँ, अग्नि ग्रुपसँग जोडिने मौका पाएँ त्यहाँबाट। त्यसपछि हाम्रो फेरि गएँ पञ्चकन्यामा। फर्स्टमा भेट्ने बित्तिकै प्रदीप सरले अलरेडी नै हाम्रो 5जना जर्नलिस्टहरू हुनुहुन्छ हजुरहरू जस्तै, उहाँहरू पनि सगरमाथा आरोहण गर्नुभएको थियो, उहाँहरूलाई सपोर्ट गर्नुभएको रहेछ। हाम्रो निशा अधिकारी दिदी पहिलो एक्ट्रेस जसले सगरमाथा आरोहण गर्नुभयो, उहाँले पनि सपोर्ट गर्नुभएको रहेछ। त्यो देखेर चाहिँ हल्का आशा आएको थियो। अनि मैले पनि सर मेरो पनि यस्तो यस्तो छ, म पनि चढ्दैछु, के छ सपोर्ट पाएँ राम्रो भन्नुभयो। एकचोटि पनि नसोचिकन सरले फर्स्ट मिटिङमै हुन्छ भनिदिनु भयो। Thank you sir, त्यसको लागि पनि, हजुरको सपोर्टको लागि। फेरि त्यहाँबाट आउँछ रेड बुलको चाहिँ एकदमै हजुरको स्टोरी एकदमै फिल्मी टाइपको छ जोडिनुको लागि। हाम्रो लास्ट डेसम्म पनि फाइनल भइरहेको थिएन सबै कुराहरू। तर रेड बुलले चाहिँ खासमा एकदमै प्योर एथलेटहरू जुन चाहिँ त्यही फिल्डमा राम्रो गर्ने मान्छेहरूलाई मात्र सपोर्ट गर्ने खालको चाहिँ हो होइन। तर म माउन्टेनरिङ फिल्डबाट थिएन, त्यही पनि मलाई विश्वास गरिदिनु भयो। सो नेपाल रेड बुललाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु यहीबाट। अनि त्यही नै हो, अब सबै कुरा भइसकेको थियो। फेरि इन्सुरेन्समा पनि एकदमै महँगो हजुर हो होइन। अनि मऱ्यो भने सबै म जिम्मा, त्यस्तो त्यस्तो पनि साइन गर्नुपर्ने कि हात कामेको थियो त्यो कुरा साइन गर्ने बेला चाहिँ। सो आफ्नै जिम्मा हो, त्यहाँ जे हुन्छ आफ्नो बडीलाई जे हुन्छ त्यो आफ्नो जिम्मामा भनेर चाहिँ साइन गर्नुपर्ने थियो। अनि यदि मऱ्यो भने चाहिँ डेड बडी कसरी चिनिने त? सो तपाईँको 3वटा त्यो आफ्नो हुन्छ नि डेड बडीको मार्कहरू त्यो पनि लेख्नुपर्ने थियो। त्यो त्यतिखेर चाहिँ हातै कामेको थियो, गाह्रो भएर मलाई। अनि इन्सुरेन्स चाहियो भने सालीको इन्सुरेन्सले सपोर्ट गर्नुभयो, यसमा पनि thank you भन्न चाहन्छु। त्यही माथि केजिएच हुनुहुन्छ हामीसँग, केजिएच फाउन्डेसनले पनि एकदमै ठुलो सपोर्ट गर्नुभएको छ। अनि यसरी सबै स्पोन्सरहरू भेला गरेर चाहिँ अब एकमुष्ट पैसा जम्मा भयो। अनि त्यसपछि आरोहण गर्ने दिन पनि आइयो, पैसा पनि पे गरियो। अनि गएँ त्यहाँबाट ट्रेकिङ थियो 9 दिनको, 9 दिनको ट्रेकिङ गरेर चाहिँ बेस क्याम्प पुगेँ। अनि त्यहाँबाट हाम्रो क्याम्प रोटेसनहरू स्टार्ट भयो। अनि बिस्तारै म भिडियो मेरो युट्युब च्यानलमा पनि हाल्छु। अनि तपाईँको त्यो रोटेसनहरू पुग्दाखेरि फर्स्ट रोटेसनमा चाहिँ एकदमै गाह्रो भएको थियो 7000 फिटमा। त्यो हजुरहरूले स्याउ खाएर त्यो भाइरल भएको भिडियो देख्नुभएको छ, त्यो चाहिँ रोटेसन 2मा हो। सो सबैजना टिम मेम्बरले चाहिँ एउटा रोटेसन गर्छ, त्यसपछि सगरमाथा चढ्न जान्छ। सो रोटेसन भनेको चाहिँ 7000सम्म छुने, तल बेस क्याम्पमा झर्ने अनि आराम गर्ने एक हप्ता, त्यसपछि चढ्न जाने थियो। अनि फर्स्ट रोटेसन गएको त मलाई त 3 दिन अक्सिजन हालेर सुत्नुपर्ने भएको थियो माथि गाह्रो भएर। अनि सक्दै सकेर 7000 छुनलाई, त्यसपछि तल झरेर रेस्ट गरेँ। अनि सबै टिमहरू चाहिँ रेस्ट गर्न कोही काठमाडौँ आयो हेलिकप्टरमा, कोही नाम्चे झऱ्यो, अनि कोही चाहिँ त्यही बेस क्याम्पमा चिल गरेर बस्यो। अनि मैले चाहिँ होइन यसरी त म दुईवटा हिमाल त चढ्न सक्दिनँ, म फेरि जान्छु अक्लिमेटाइज गर्न भनेर फेरि मैले सेकेन्ड रोटेसन गएको हो कि। सो यसमा चाहिँ मेरो साथी विधान पनि हुनुहुन्थ्यो, विधान श्रेष्ठ पनि हुनुहुन्थ्यो, म थिएँ, अनि त्यसपछि तेजन दाई, अनि हामी 3-4 जना मिलेर फेरि सेकेन्ड रोटेसन गर्नु गएको थियो मेरो लागि भनेर। अनि त्यो पनि अझै याद आउँछ, सबैजना कसैले पनि गर्दैन, त्यो दुःख दिने काम मात्रै हो। तर म चाहिँ फेरि हाई पचाउनुको लागि भनेर गएँ। अनि गएर तल झरिसकेपछि अलिकति कन्फिडेन्ट आयो, माथि त्यसरी अक्सिजन नखाइकन 7000 बस्न सक्छ भनिसकेपछि चाहिँ। अनि तल झऱ्यो, त्यसपछि आरोहणको टाइम स्टार्ट भयो, सगरमाथा पनि चढेँ। अनि तपाईँको चढेर झरिसकेपछि मसँग दुईजना केटीहरू पनि हुनुहुन्थ्यो सगरमाथा लोत्से जाने। अनि उहाँहरू पनि सक्दैन भनेर, जुन चाहिँ पक्का माउन्टेनरहरू ठुल्ठुलो हिमाल चढ्नु भइसकेको मान्छेहरू सक्दैन भनेर झर्नुभयो, क्याम्प थ्रीमा झर्नुभयो, त्यसपछि तल जानुभयो। अनि म एक्लै थियो माथि। अनि सबैजनाले यो त सुसाइडल मिसन हो, यो हुँदै हुँदैन, तिमी सक्दै सक्दैन भनेर भन्नुभएको थियो। अनि 2 दिन भइसकेको थियो नसुतेको। हिमाल चाहिँ राति नसुतिकन चढ्नुपर्ने हुन्छ। अनि सुतेको पनि थिएन, खाएको पनि केही थिएन, त्यहाँ चिसोमा सुसु गर्नुपर्छ भनेर हजुरको यस्तो यहाँ सबै आइसहरू जमेको हुन्छ। अनि त्यो फुटाएर चेन खोल्न पनि गाह्रो, अनि चेनहरू खोले त चान्सै छैन लुगाको, त्यस्तो चिसो भएर गाह्रो हुन्छ त्यहाँ, फ्रस्ट बाइट हुन्छ। मेरो सँगैको साथीको त्यो 3टा औँला निकाल्नुपर्ने त्यस्तो स्थिति पनि आएको थियो। त्यो देखेर डर लागेर पनि पानी खाएन हो, के पनि खाएन, टोइलेट जानुपर्छ भनेर। अनि तल झरेँ, झरिसकेपछि लोत्से त म जसरी पनि जान्छु भने। सो लोत्से जानुलाई त्यस्तो आँट चाहिँ आएको थिएन मलाई। मेरो शेर्पा दाई हुनुहुन्छ, अनि उहाँले चाहिँ नानी तिमी हिँड्ने काम गर, तिमीलाई म मर्न दिन्न भन्नुभयो क्या। अनि त्यो देखेर चाहिँ मलाई आँट आयो। सो हिमालमा चाहिँ शेर्पाको एकदमै ठुलो हात हुन्छ भने चाहिँ त्यहाँदेखि उहाँहरू चाहिँ गाइड होइन, अफकोर्स हिमालको राजाहरू नै भन्छु म चाहिँ शेर्पा दाईहरूलाई। हामीलाई त हिमाल कहिले चढेको छैन, बाटो पनि थाहा छैन। सो उहाँहरूले चाहिँ बाटो देखाउनुहुन्छ हामीलाई। सो अगाडि अगाडि हिँडेर बाटो देखाउनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि फलो गर्ने हो टुरिस्ट गाइड जस्तो। तर हिमालमा चाहिँ अलिकति त्यही अब आफूले फिजिकल एक्टिभिटीहरू गर्नु पऱ्यो, अलिकति गाह्रो हुन्छ, हिँड्ने कुरा भयो। अनि दाइले यति आँट दिइसकेपछि चाहिँ अब चाहिँ जान्छु ल दाइ प्लिज बेस क्याम्प झर्नुपर्छ। अनि प्रायः मान्छेको निधन हुने पनि हजुरको माथि आरोहण गर्दाभन्दा तल झर्दाखेरि चाहिँ हुने हो। अनि त्यो कुराको डर थियो, तर लगभग हजुरहरूको आशीर्वादले सबैजनाले ब्लेसिङ्सहरू दिइरहनु भएको थियो, फ्यामिलीहरूले, अनि बचायो भन्छु मलाई चाहिँ। त्यतिखेर चाहिँ त्यो अदृश्य एनर्जी, त्यो प्रोटेक्सन चाहिँ मलाई फिल भएको थियो झर्दाखेरि होइन। आयो अनि त्यही हो, सकियो। अनि एयरपोर्टमा आएँ, हजुरहरू स्वागत गर्न आउनुभयो, खुसी लाग्यो। Thank you so much again सबैजनालाई। अनि त्यही हो, यो स्पेसली यो प्रोग्राम चाहिँ खासमा मेरो तेन्जिङ दाईलाई thank you भन्नलाई पनि हो, मेरो शेर्पा दाईलाई। कतिजनाले कमेन्टहरू गरिरहनु भएको थियो कि शेर्पा बिना चढ्न सक्दैन, अनि शेर्पालाई चाहिँ हाइलाइट गरेन, प्रायोरिटी दिएन भनेर। तर मेरो तेन्जिङ दाई नभइदिएको भए चाहिँ म चढ्ने, साँच्ची नै भन्छु म होइन, म जति फिट भए पनि आफूले आफूलाई जति बलियो ठाने पनि चढ्न चाहिँ सकिँदैन। हिमालको लागि चाहिँ they are the real heroes. अनि उहाँसँग यसो भेटघाट गरौँ हजुरहरूलाई भनेर पनि हो, र मेरो सबै सपोर्टर्स, मेरो सबै स्पोन्सरहरूलाई thank you भन्नलाई पनि हो। त्यही हो, thank you. So सबैजनाले सोधिरहनु भएको थियो कि कविता नेपाली चाहिँ कोसँग हिमाल चढ्यो भनेर। सो मसँग हिमाल चढ्ने दाई चाहिँ उहाँ नै हुनुहुन्छ, हाम्रो तेन्जिङ शेर्पा दाई।
नमस्ते एन्ड गुड इभिनिङ तपाईँहरू सबैजनालाई। मेरो यो 2025को एक्सपिडिसनको केही अनुभवहरू सेयर गर्न चाहन्छु कविता बहिनीसँग। अनि नर्मली म अलिकति नर्भस भइरहेको छु।
उहाँ यहाँ मात्रै नर्भस भएन, हिमाल लोत्से हिमाल दाईले अक्सिजन नलाई चढ्नु भएको, त्यो पनि 5-5वटा सिलिन्डर बोकेर लाइफ सेभ गर्नुको लागि। त्यो स्टोरी अर्कै छ, फेरि म एकछिनमा सुनाउँछु।
म पनि एकदम फिजिकली फिट भएको हिसाबले गर्दा एकदम सजिलो भयो, किनकि कति बढाइ कन्डिसनमा एबभ 8000 पुगेपछि क्लाइन्ट्सहरू अब बिमारी हुने, हेल्थ कन्डिसनहरू राम्रो नहुने त्यस्तो खालको केसेसहरू हुन्छ। तर कविता बहिनी चाहिँ अब एकदम फिजिकली स्ट्रङ, एकदम राम्रो हिँड्ने बलियो भएको कारणले गर्दा हाम्रो यात्रा चाहिँ माथि एभरेस्टसम्म एकदम सहज भयो, राम्रो भयो। अनि त्यसै गरी हाम्रो यता ल्होत्सेमा पनि सजिलै भयो, राम्रो भयो।
लोत्से चढ्दाखेरिको एउटा इन्सिडेन्ट सुनाउँछु दाईसँग। प्रायः दाई हाम्रो के अरे गाइड दाईहरूले एक्स्ट्रा सिलिन्डर कतिवटा बोक्छ क्लाइन्टहरूको लागि? क्लाइन्टहरूको लागि एक्स्ट्रा सिलिन्डर आफूले कतिवटा बोक्छ अरू गाइडहरूले?
अरू गाइडहरूले हामीले 4वटासम्म बोक्नुपर्छ।
दाइले त्यही त 4वटा सिलिन्डर बोक्नु भएको थियो। अब एउटा सिलिन्डरको वेट 5 किलो जति हुन्छ होइन, 5-8 किलो हुन्छ।
चार।
अनि हजुरको 4वटा सिलिन्डर भनेपछि 20 किलो, तर माथि अल्टिट्युडमा तपाईँको त्यसको डबल वेट हुन्छ, तपाईँको 80 किलो बोके जति नै हुन्छ होइन।
हजुर।
अनि दाइले बोकेर हामी एभरेस्ट पनि म दाइसँगै गरेको, लोत्से पनि दाइसँगै गरेको। अनि लोत्सेमा जाने बेला चाहिँ बिचमा अर्को टिमको एकजना शेर्पाको चाहिँ अक्सिजन सकेर धकमकिरहनु भएको थियो। अनि त्यो म मेरो युट्युबमा पनि हाल्छु। अनि यस्तो गाह्रो भइसकेको थियो, फेरि कसैले पनि माथि आफ्नो सिलिन्डर दिँदैन। अनि फेरि बिच बाटोमा एक्स्ट्रा सिलिन्डरहरू राखेको पनि अलिक परै थियो अनि अलिक तलै थियो, त्यो दाइ चाहिँ बिचमै धकमकिसकेको थियो। तर मेरो शेर्पा दाइले चाहिँ उहाँलाई एक्स्ट्रा सिलिन्डर पनि दिएर ज्यान पनि बचाउनु भयो। त्यसको लागि दाइ thank you. मलाई यस्तो डर लागेको थियो होइन, किन आफ्नो सिलिन्डर लियो मलाई पुगेन भने म त मर्छु भनेर। जिन्दगीमा पहिलोचोटि म सेल्फिस भएको थिएँ त्यतिखेर चाहिँ, न त जहिले पनि म पनि दिने मान्छे हो, तर हिमालमा चाहिँ यति सेल्फिस हुँदो रहेछ होइन। अनि दाइले चाहिँ चिन्ता नगर्नु म छु भनेर, अनि दाइकै हौसला र हिम्मतको कारणले गर्दाखेरि चाहिँ यो जर्नी सफल भयो। हजुर, के सोध्नु मन छ हजुरहरूलाई? तेन्जिङ दाइलाई भनी सोद्धा हुन्छ, मिडियाको मान्छेहरूलाई। ठिक छ, यसपछि हामी हाम्रो स्पोन्सरहरूलाई सानो टोकन अफ लभ पनि छ। अहिले तेन्जिङ दाइले केही सोध्ने भए सोधिहाल्नु, नत्र भए त्यसपछि फेरि क्वेसन बाहिर गर्नुपर्छ एकछिनपछि। ल हस्, thank you, thank you दाइ हजुरलाई। हजुर, thank you.
पेसाले एकातिर, अर्कोतिर 81 भनेको कला क्षेत्रमा रमिरहेको एकजना व्यक्ति जो 81 त्यो पनि एडभेन्चर टुरिज्ममा हात हाल्नुभयो। अघि पनि धेरै कुरा सुनियो, छोटो समयको तयारी, त्यसमाथि अभाव दबाब सबै रह्यो।
हजुर,
यसमा मैले सोध्न खोजेको विषय के हो भने हामीले एउटा लक्ष्य देख्यौँ भने त्यो लक्ष्यमा पुग्नका लागि उद्देश्यका खुड्किलाहरू निरन्तर राखियो भने साँच्चीकै सफलता र गन्तव्य सजिलो छ कि त्यो चुनौतीका बीच आफूले निर्माण गर्नुपर्ने हो?
सजिलो त केही पनि छैन हजुर, सबै कुरा गाह्रो छ, तर गाह्रो हुँदा हुँदा पनि अगाडि बढ्ने हौसला र आँट राख्यो भने चाहिँ सफल हुने हो। कुनै कुरा पनि इजी हुँदैन र यो जर्नीको लागि पनि लगभग अलि इम्पोसिबलै जस्तो थियो, किन भन्दा मैले जिन्दगी 8000 हिमाल नचढेको मान्छेले एकैचोटि दुईवटा 8000को हिमाल आँटेको थिएँ र त्यसको लागि एकदमै धेरै एक्सपिरियन्स चाहिने र सपोर्ट चाहिने पनि हुन्छ, साथै एकदमै ठुलो टिम चाहिने पनि हुन्छ। मेरो त्यत्रो ठुलो टिम त थिएन, तर मेरो स्पोन्सर्सहरू हुनुहुन्थ्यो, साथ दिनुभयो र साथै मेरो शेर्पा दाई हुनुहुन्थ्यो, जुन चाहिँ एकदमै बलियो एक्सपिरियन्समा पनि सबै हजुरहरूले देख्न सक्नुहुन्छ। उहाँको क्लाइम्बिङ हिस्ट्री हेऱ्यो भने पनि एकदमै राम्रो छ र त्यसले मलाई आँट दियो। गाह्रो थियो तर मैले हिम्मत हारिनँ अनि आफूमा विश्वास राखेँ र यो पोसिबल भयो। अहिले सोच्दा पनि गाह्रो लाग्छ, अब चाहिँ सक्दिनँ जस्तो लाग्छ, तर गरेर आयो। हजुर
बाल्यकालमा फर्कौँ।
हजुर
बाल्यकालमा नजिकबाट हिउँ समेत नदेखेको मान्छे एकैचोटि यो 8000 भन्दा माथिको हिउँमाथि खेल्न, रम्न र त्यो सफलताका पैताला पुर्याउन कसरी आँट आयो र के चिज अथवा कुन घटना चाहिँ टर्निङ पोइन्ट रह्यो?
हजुर। हजुरले भन्नुभएको जस्तो काठमाडौँमा हुर्केको, जिन्दगी हिउँ नदेखेको, साँच्ची नै हो देखेको थिएन। अनि एक्कासी हिमालमा त्यति धेरै हिउँ पनि देखियो, हिउँमै सुतियो पनि, टेन्ट पुरै हिउँले पुरेला जस्तो पनि थियो होइन। त्यो सबै एक्सपिरियन्सहरू नयाँ थियो र मैले त्यो कुराहरूलाई चाहिँ इन्जोय गरेँ। सो आँट आउनुभन्दा पनि मैले हरेक स्टेपलाई चाहिँ इन्जोय गरेँ, नयाँ अनुभव थियो र त्यो अनुभवहरू बटुलेँ। अनि त्यसले चाहिँ मलाई एक्साइटमेन्ट पनि दियो एक हिसाबले भनौँ होइन हजुरको, र हौसला पनि दियो भनौँ। त्यो नयाँ कुरालाई चाहिँ आफूले एक्सेप्ट गरेर चाहिँ इन्जोय गर्नुपर्ने रहेछ, जस्तोसुकै गाह्रो सिचुएसन भए पनि। अब यो सिचुएसन त अब कहिले आउँदैन, सगरमाथा भनेको जहिले जाने कुरा पनि भएन, once in a lifetime experience हो र यो हरेक कदमलाई चाहिँ म अब इन्जोय गर्छु र यादगार बनाउनेछु भनेर चाहिँ अगाडि बढेको। हजुर।
कविताजी, सगरमाथा र लोत्से भिजिट गरिसक्नु भएपछि अब नेक्स्ट डेस्टिनेसन कुनै सोच्नु भएको छ कि छैन?
हजुर हजुर। अहिलेलाई चाहिँ छैन, अब स्पोन्सरहरूले साथ दिनुभयो भने चाहिँ हेरौँ इन फ्युचर K2 चढ्छु कि।
तपाईँले भन्नुभयो होइन, त्यहाँ एकदमै धेरै गाह्रो थियो, अक्सिजनको कमी थियो, त्यहाँ पुग्दै गर्दाखेरि म मर्छुवाला थट चाहिँ कतिचोटि आएको थियो तपाईँलाई? त्यस्तो थट्स आयो कि आएन?
एकचोटि आएको थियो राति हामी ठ्याक्कै 9 बजी उठेर चढेको थियो सगरमाथा, अनि ठ्याक्कै बिचमा पुग्ने बेला अक्सिजन चेन्ज गर्ने पोइन्ट आएको थियो। अनि म चाहिँ अलिकति धेरै भिडियोहरू खिचिरहेको थिएँ, अनि म ग्लोभ्स खोलेको खोलै थिएँ, अनि त्यो भिडियो खिच्ने क्रममा चाहिँ मेरो हातहरू नै फिल भएको थिएन कि, अनि अब मेरो हात गयो, अब चाहिँ औँला काट्नुपर्छ नि, कक्रक्क यो चलेकै थिएन मुभमेन्ट। अनि मैले दाइलाई पनि भनेँ, सो हाम्रो चाहिँ एक्स्ट्रा सक्स एक्स्ट्रा ग्लोभ्सहरू चाहिँ हामीले बोकेर हिँड्नुपर्छ, भिज्ने बित्तिकै चेन्ज गरिहाल्नुपर्छ, नत्र भए हिउँले खान्छ भनेर। अनि दाइले चाहिँ दाइको एक्स्ट्रा ग्लोभ्स दाइले पकेटमा यता छातीको नजिकै राखिरहनु भएको थियो तातो पारेर। अनि मेरो हातै चलिरहेको थिएन, मेरो सबै पन्जा पनि त्यो भिजिसकेको थियो कि म धेरै त्यो ग्लोभ्स खोल्दै फोटो खिच्ने भएर। अनि दाइले चाहिँ एकछिन आधी घन्टा त मेरो हात मार्नमै गयो त्यो चिसो भएर। अनि अब चाहिँ मेरो हात काट्नुपर्छ त्यतिखेर त भइसकेको थियो मलाई। अनि जे होस् दाइले बचाउनु भयो मेरो यी हातहरू पनि। हाम्रै एक्सपिडिसनमा सबमिट गरेको दिनमा पनि तपाईँको एकजना फरेनर व्यक्तिको चाहिँ 10वटै औँला काट्नुपर्ने गरी पनि फ्रस्ट बाइट भएको थियो। अनि त्यो देखेर डर लागेर चाहिँ अब मेरो पनि औँला जान्छ चाहिँ भएको थियो त्यतिखेर। हजुर,
त्यो क्षणमा तपाईँले सोच्नु भएको थियो म फर्केर काठमाडौँ पुग्छु, यसरी भेटघाट गर्छु भन्नेवाला फिल भएको थियो कि थिएन तपाईँलाई?
त्यतिखेर के पनि दिमागमा आएन, एक त पानी पनि खाएको थिएन, खाना पनि खाएको थिएन, अनि हजुरको दिमागमा फ्यामिली पनि याद आएको थिएन। यति मात्रै थियो कि मलाई माथि पुग्नु छ अनि तल झर्नु छ, घर सेफली झर्नु छ मात्रै थियो। जसरी हुन्छ म घर चाहिँ पुग्नु छ भन्ने मात्रै थियो दिमागमा। त्यसले पनि ड्राइभ गर्यो होला मलाई। हजुर,
ओके, मान्छेले चाहिँ मर्नुभन्दा अगाडि एक सेकेन्डमा पुरा संसार घुम्छ अरे होइन, धेरै कुराहरू सम्झिन्छ अरे त्यति बेला होइन। तपाईँलाई चाहिँ त्यो बेला के फिल भएको थियो? सबभन्दा धेरै कसलाई सम्झिनु भएको थियो?
कोही पनि याद आउँदैन, जसरी हुन्छ म बाँच्नु छ मात्रै हुन्छ। इभन क्याम्प टूमा फर्स्ट एक्सपिरियन्स मैले अघि हजुरलाई सुनाएँ, 7000 फिट मेरो पहिलो थियो र त्यतिखेर मलाई 3 दिन अक्सिजन लगाएर सुत्नुपर्ने थियो। मेरो साथी विधान पनि यहीँनिर छ, ऊ नभइदिएको भए मर्थ्यो होला म। यति मजाले मलाई स्याहार सुसार गर्यो, सपोर्ट गर्यो, उहाँहरूले एक्सपिरियन्स क्लाइम्बर्सहरू हुनुहुन्छ। त्यतिखेर पनि दिमागमा केही पनि आउँदैन, जसरी हुन्छ म बाँच्छु र तल झर्छु मात्रै हुन्छ दिमागमा। हजुर, मलाई चाहिँ त्यस्तो भयो।
ओके, जस्तो कि खर्चको कुरा पनि गरौँ न है थोरै। अब नेपालीहरूलाई अलिक कम पर्छ भनिन्छ, तर ठ्याक्कै कति पर्छ भन्ने धेरैलाई आइडिया पनि छैन। सो खर्च चाहिँ के कति लाग्ला, कति खर्च भयो तपाईँको भनौँ न?
हजुरको कम्पनी हेरेर हुन्छ, अनि अब कति खर्च गर्न सकिन्छ त्यसमा पनि हुन्छ। अनि अब कोही कोही चाहिँ बेस क्याम्पदेखि नै अक्सिजन लगाएर जानेहरू पनि हुन्छ। मैले क्याम्प 3बाट स्टार्ट गरेको अक्सिजन लाउन। कोही कोहीले दुईवटा शेर्पा बोकेर जानुहुनेहरू पनि हुन्छ। मैले दुईवटा पिकमै एउटा शेर्पा बोकेर गएँ। कोही कोहीको लागि चाहिँ बेस क्याम्पमै देख्नुहुन्छ होला हजुरले, खाट पुरै हनीमुन स्विट रुम, रग, टिभी त्यस्तो पनि हुन्छ, पैसा हेरेर। तर म चाहिँ पालमा टेन्टमा स्लिपिङ ब्यागमै सुतेँ। सो मेरो त्यति धेरै खर्च चाहिँ लागेन। अरूहरूले अब हेरेर जति खर्च गरे पनि हुन्छ। हजुर,
ओके, जस्तो कि नेपाल सरकारलाई चाहिँ कतिसम्म पे गर्नुपर्छ? धेरैलाई थाहा छैन।
नेपाल सरकारलाई चाहिँ पर्मिटको पैसा लाग्यो हजुरको, अनि एलओ अफिसरको पैसा लाग्छ। अनि त्यस्तो खासै सरकारलाई तिर्नु पर्दैन, तर पैसा कहाँ लाग्छ भन्दा लजिङ फुडिङमा लाग्यो, अनि शेर्पाको कस्ट लाग्छ, अक्सिजनको कस्ट लाग्छ, खानाको भयो, त्यही माथि सामान बोक्ने हाम्रो पोर्टर दाईहरूको खर्चहरू लाग्यो, त्यसले चाहिँ अलिकति महँगो हुन्छ। हजुर, त्यो पनि हेरी हेरी हुन्छ, मैले फिक्स भन्न मिल्दैन, मैले तिरेको रेट फेरि अरूहरूको छुट्टै हुन्छ। सो म चाहिँ फिक्स चाहिँ भन्न सकिएन त्यसमा चाहिँ।
विश्वभरि नेपाल भनेर चिनिँदैन, तर सगरमाथाको देश हो भनेर भने चिनिन्छ। अझ नेपाल भ्रमणमा आउने एडभेन्चर टुरिस्टहरूले चाहिँ सबै नेपालीले हिमाल चढेका हुन्छन्, नेपाल बुझेका, हिमाल बुझेका हुन्छन्।
भनेर सम्झिन्छन्। तर साँच्चीकै म सोलुखुम्बुको भए पनि मैले पनि हिमाल चढेको छुइनँ, धेरैजनाले हिमालको बारेमा बुझेका छैनन्। तपाईँ कलाकार तथा सेलिब्रेटी पनि हो, त्यही भएर यो प्रश्न गर्दैछु, नेपाल हिमाल अनि यो साहसिक पर्यटनको लागि विश्व बजारदेखि आन्तरिक नेपालीहरूमा पनि प्रचारको लागि अबको भूमिका तपाईँको के हुन्छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो क्वेसन चाहिँ मलाई पनि के हुन्थ्यो भन्दाखेरि बाहिरबाट विदेशहरू धेरै घुमियो, कतिवटा ठाउँमा नेपाल नाम गरेको देश छ भनेर नि मान्छेलाई थाहा छैन। एभरेस्ट उनीहरूले चिन्छ, अनि एभरेस्ट भएको देश भन्दाखेरि चाहिँ चढेछ त तिमीले भनेर सोध्ने कि कति त मेरो घरको पछाडि भए जस्तो होइन। अनि त्यही हो, दुःखदको विषय पनि हो यो। र सुखको कुरा र खुसीको कुरा के भन्दाखेरि चाहिँ यति राम्रा राम्रा हिमालहरू छ हामीसँग, हिमालै हिमालको देश हो। र किन खुसीको कुरा भन्दाखेरि चाहिँ यसबाट पर्यटन व्यवसाय एकदमै राम्रो हुन्छ। हरेक वर्ष यति धेरै टुरिस्टहरू आउनुहुन्छ होइन, तर अब बाटोघाटो देख्दाखेरि तपाईँको ट्रायलहरू अझै राम्रो बनेको छैन, त्यो इन्टरनेटहरू पुगेको छैन, त्यो गाह्रो छ। तर अझै पनि पिक क्लाइम्ब गर्नलाई चाहिँ नेपालमा आउँछ। र म एज अ आर्टिस्टको हिसाबले मैले यसमा के गर्न सक्छु त हजुरको क्वेसन अनुसार चाहिँ मैले भने यही अब हजुरहरूले मैले बोलाएर यसरी प्रेस मिटहरू गरिरहेको छु। इभन मेरो इन्टरनेसनल फलोवर्सहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति पनि अझ जस्तो मेरो मुभी एक्लो मुभीमा जेमी बेकनलाई थाहा पनि थिएन लोत्से हिमालको बारेमा, अनि उसले पनि मलाई एभरेस्टको लागि मात्र कङ्ग्रेचुलेसन गरेको थियो। र मैले चाहिँ होइन bro, I also climb Lhotse, जुन चाहिँ fourth highest mountain in the world, जुन चाहिँ नेपालमै छ भनेर मैले चिनाउने मौका पाएँ। सो I think कलाकारको हिसाबले बोलेर नै केही गर्न सक्छु होला र आगामी दिनमा मेरो केही राम्रो भइहाल्यो या केही इन फ्युचर भर्खरै ग्रो गर्दैछु राम्रो भयो भने चाहिँ केही कन्ट्रिब्युसनहरू पनि माउन्टेन फिल्डमा गर्ने रहर चाहिँ छ। हजुर।
ओके, सो कविताजीलाई नै क्वेसन गरिहालौँ है। तपाईँ अब माउन्ट एभरेस्ट चढ्न जानुभयो, धेरैजना जस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ माउन्ट एभरेस्टलाई प्रतिनिधित्व गरेर गइसक्नु भएको छ र वर्ल्ड वाइड नाम पनि राखिसक्नु भएको छ। निम्स पूर्जा दाइले त झन् हुन्छ नि नेटफ्लिक्सबाट आफ्नो एपिसोड पनि निकालिसक्नु भएको छ, तपाईँले हेर्नु पनि भयो होला होइन। तपाईँ त्यसकै एक्सपेक्टेसनबाट जानुभएको रहेछ भन्ने कुरा नि थाहा भयो। उहाँसँग भेट्ने अवसर भयो कि भएन, उहाँहरूसँग कुरा सुन्ने अवसर भयो कि भएन, त्योभन्दा अगाडि उहाँलाई रिसर्च गरेर जानुभयो कि भएन, के के कुरा सिक्न पाइयो पाइएन, त्यो चाहिँ अलिकति सुन्न चाहन्छु म।
फर्स्टमा अलिकति हिमाल चढ्ने थट्स त आएको हो, तर जोस आएको चाहिँ 14 पिक हेरेर नै हो। अनि हजुरको खासै त्यस्तो हजुरले भन्नुभएको जस्तो मिङमा डेभिड दाई हुनुहुन्छ, अनि निर्मल पूर्जा दाई अनि तेन्जिङ दाई पनि हुनुहुन्छ, तिनजना हुनुहुन्छ जुन कम्पनीबाट म चढेँ। र मेरो धेरै सहकार्य र कम्युनिकेसन चाहिँ मिङमा डेभिड दाईसँग भयो। किन भन्दा निर्मल दाईको चाहिँ एकदमै धेरै अहिले हजुरहरूले सुन्नुभयो होला, उहाँ ह्याट्रिक गर्दै हुनुहुन्छ 14 पिक, त्यसको व्यस्तताको कारणले गर्दाखेरि पनि राम्रोसँग भेटघाट हुन पाएन। तर दाइले चाहिँ एकदमै राम्रो कङ्ग्रेचुलेसन मेसेज मलाई सेन्ड गर्नुभयो अनि खुसी पनि छु।